जय मसीह। तपाईहरु सबैजनालाई बाइबल शिक्षाको यस प्रसारणमा तपाईहरु सबैजनालाई स्वागत छ। अबको केही भिडियो सन्देशहरूलाई म श्रृंखलात्मक रूपमा प्रस्तुत गर्न लागेको छु, जो एउटै विषयमा आधारित छ अनि त्यो विषय छ प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई यस पृथ्वीबाट माथि उठाइ लैजाने घटना, जसलाई हामी र्याप्चर भन्दछौँ। मैले यो एउटै विषयमा एउटा सिरिज टिचिङलाई तपाईहरुको बीचमा ल्याउने तयारीमा किन छु भनेदेखिलाई यो दिनहरूमा हामी सोसियल मिडियामा र्याप्चर, प्रभु येशू ख्रीष्टको दोस्रो आगमन या यो महासंकटकाल जस्ता अन्तिम दिनसँग सम्बन्धित घटनाहरूको थुप्रै अन्यलतामा पार्ने शिक्षाहरूलाई प्रचार प्रसार भइरहेको हामीले देखिरहेका छौँ। अनि यस्ता शिक्षाहरूको कुनै ठोस बाइबलीय आधार छैन। कतिको शिक्षा त मलाई प्रभुले दिनुभएको दर्शन या मैले पाएको प्रकाश भन्ने कुराहरूमा मात्रै सीमित रहेको छ। यो एउटा तितो सत्य हो कि क्रिस्चियन मिडियामा यी दिनहरूमा यो जुन एउटा प्रचारको कुरा होस् या शिक्षाको कुरा होस्, प्राय इसाईहरू होडबाजीमा लागिरहेको छ। अनि मलाई यस्तो लाग्छ कि आज धेरैजनाले यसमा प्रतिस्पर्धा गरिरहेको छ। हुन त सोसियल मिडिया जस्तो एउटा प्लेटफर्ममा प्रत्येक मान्छेहरूले आफ्नो विचारधारा राख्ने स्वतन्त्रता छ, तर परमेश्वरको वचन जस्तो एउटा सामर्थ्य जो रहस्यले भरिएको छ अनि यस्तो शक्तिशाली कुराहरू जुन वचनको शिक्षाहरूलाई यो मञ्चमा आएर प्रचार प्रसार गर्नको लागि एउटा व्यक्ति गहिरो अनुभवबाट भएर गएको हुनुपर्छ या त्यो व्यक्ति एउटा परिपक्व व्यक्ति नै हुनुपर्छ भन्ने म विचार गर्दछु। धेरै इसाईहरूले आज यसरी मिडियामा आएर परमेश्वरको वचनको सत्यताको आधा भाग पनि बुझेका छैनन्, तर कतिवटा यस्तो किसिमको प्रचार प्रसार गरिरहेको छ जसहरूले धेरै इसाईहरूलाई अन्यलतामा पारिरहेको छ। विशेष त यो अन्तिम दिनसँग सम्बन्धित घटनाका कुराहरू जो विषय यति गहिरो छ अनि यति रहस्यमय छ, जसलाई प्रचार प्रसार गर्नको लागि एउटा शिक्षकले धेरै अध्ययन गर्न पर्ने हुन्छ, धेरै परिश्रम गर्न पर्ने हुन्छ। तर जसले पनि सानो सानो आंशिक कुराहरूलाई प्रचार गर्दै आज यसरी मिडियामा राख्दाखेरि चाहिँ आज संसारमा धेरै इसाईहरू जो साधारण इसाईहरू छन् उनीहरू चाहिँ यो कुराको कारणले गर्दाखेरि दोधारमा परिरहेका छन्। दुःखको कुरा यो विषय यसरी विवादको कुराहरू, विवादास्पद विषयहरू पनि बन्न गइरहेको छ। र म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु कि यी दिनहरूमा हामीले युट्युब च्यानल होस् या सोसियल मिडियाको कुनै पनि प्लेटफर्ममा जस कसैले जे शिक्षाहरू दिँदछ त्यो शिक्षाहरूलाई हामीले सोझै पत्याइहाल्नु हाम्रो मूर्खता हो, हाम्रो त्यो गल्ती हो। र म यो भन्न चाहन्छु, मैले जुन शिक्षालाई तपाईहरुको बीचमा ल्याइरहेको छु यसलाई पनि तपाईहरुले सोझै पत्याइ नहाल्नुहोस्, तर तपाईहरुले यो शिक्षाको प्रसारणलाई सुने पश्चात यहाँ बताइएको यो वचनहरूलाई तपाईहरुले आफैले पनि अध्ययन गर्नुहोस्, मनन गर्नुहोस् अनि तुलना गर्नुहोस्, अनि तब मात्रै एउटा निष्कर्षमा तपाईहरु आउनुहोस् भनेर म भन्न चाहन्छु। अनि मैले पनि आज यसरी मिडियाको अगाडि आएर यो घटनाहरूसँग सम्बन्धित जुन बाइबलीय शिक्षाको प्रसारणलाई तपाईहरूको बीचमा प्रस्तुत गरिरहेको छु भने यसको निम्ति मैले पनि धेरै परिश्रम गरेर, अध्ययन गरेर, हर दृष्टिकोणबाट यो कुरोलाई मैले मनन गरे पश्चात एउटा निश्चयतामा आएर मात्रै यो शिक्षालाई मैले तपाईहरूको बीचमा ल्याइरहेको छु। र मेरो आफ्नो व्यक्तिगत सिद्धान्त पनि यही छ कि हामीले जब मिडियाबाट या कुनै पनि माध्यमबाट परमेश्वरको वचनको शिक्षालाई प्रचार प्रसार गर्छौँ भनेदेखिलाई त्यो एउटा सन्तुलित अनि एउटा सत्यतामा आधारित परमेश्वरको वचनले समर्थन गर्ने जुन सन्देश हुन्छ, कुनै पनि सन्देश होस्, त्यसलाई परमेश्वरको वचनले प्रमाणित गर्न पर्छ। अनि त्यस्ता किसिमको वचनलाई, त्यस्ता किसिमको शिक्षाहरूलाई मात्रै यसरी प्रचार प्रसार गर्ने मैले मेरो आफ्नो सिद्धान्तलाई बनाएको छु। र मैले अन्तिम दिनसँग सम्बन्धित थुप्रै शिक्षाका सन्देशहरूलाई मेरो युट्युब च्यानलमा यसभन्दा अगाडि पनि प्रस्तुत गरिसकेको छु। त्यसरी नै फेरि म अझै यो प्रसारणद्वारा फेरि पनि एउटा शीर्षकमा एउटा श्रृङ्खलात्मक सन्देशलाई तपाईँहरूको बिचमा ल्याउन किन फेरि पनि मैले खाँचो सम्झेँ, किन मैले जरुरी सम्झेँ भनेदेखिलाई यही हो कि यो दिनहरूमा यस्ता घटनासँग सम्बन्धित शिक्षाहरूले धेरै मानिसहरूको जीवनमा अन्यलता ल्याइरहेको छ। अनि धेरै इसाईहरूले प्राय यो अन्तिम दिनसँग सम्बन्धित घटनाहरूको निमित्त थुप्रै जिज्ञासाहरू, प्रश्नहरू सोधिराख्नु भएको छ। अनि उहाँहरूको जिज्ञासा, उहाँहरूको अन्यलतामा उब्जिएका यस्ता प्रश्नहरू छ कि फल्ना शिक्षकले त यो प्रचार गर्दैछ, फल्ना प्रचारकले यस्तो भन्दैछ, हामीले कसको कुरा सुन्नु, कुन चाहिँ सही हो, वास्तविक कुरा के हो भन्ने किसिमको आज अन्यलतामा धेरै इसाईहरू परिरहेको छ। यसै कारण मैले जति सक्दो यो प्रसारणबाट यो अन्तिम दिनसँग सम्बन्धित विशेष मैले यहाँ एउटा र्याप्चर भन्ने शब्दलाई मात्रै एउटा विषय बनाएर यसको एउटा सिरिज टिचिङलाई तपाईँहरूको बिचमा ल्याइरहेको छु। मैले भनिहालेँ, अन्तिम दिनसँग सम्बन्धित यो जुन सन्देशहरू छ, शिक्षा जो छ, यो एकदमै गहिरो छ अनि कठिन पनि छ। तर मैले जति सक्दो यसलाई तपाईँहरूको बिचमा सरल बनाउने प्रयास गरेको छु। र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू निरन्तर यो प्रसारणमा जोडिनुहोस्, किनभने म आगामी एपिसोडहरूमा यो विषयको अझै गहिराईमा तपाईँहरूलाई लानेछु। अनि तपाईँहरूले यसमा निरन्तर भाग लिनुभयो भने चाहिँ यो शिक्षा तपाईँहरूको अगाडि स्पष्ट हुँदै जानेछ। त्यति मात्र होइन, तपाईँहरूले यो प्रसारणसँग सम्बन्धित कुनै पनि तपाईँहरूको अन्यलता, तपाईँहरूले बुझ्न नसकेका कुराहरूको लागि या तपाईँहरूको सुझाव, प्रतिक्रियाको लागि तपाईँहरूले मसित सम्पर्क गर्न सक्नुहुन्छ। र यति बेला म आजको यो पहिलो एपिसोडमा चाहिँ विशेष गरेर र्याप्चरको एउटा परिचय र केही र्याप्चरका घटनाहरू जो बाइबलमा पहिलाबाटै घटिसकेको छ त्यसलाई तपाईँहरूको अगाडि उद्घृत गर्न चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई र्याप्चरको एउटा शाब्दिक अर्थ के हो भन्ने कुरा बताउन चाहन्छु। र्याप्चर भन्ने बित्तिकै हामी प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई यस पृथ्वीबाट माथि उठाइ लैजाने घटना सम्झिन्छौँ। अनि तपाईहरूलाई यो कुरो बताइदिउँ कि बाइबलमा वास्तवमा र्याप्चर भन्ने शब्द कहीँ पनि छैन, तर र्याप्चर चाहिँ एउटा ल्याटिन शब्द ऱ्याप्तुरोबाट आएको छ, जसको ग्रिक शब्द चाहिँ हार्पाजो भन्ने हुँदछ। अनि यो ऱ्याप्तुरो र ग्रिकको हार्पाजो भन्ने शब्दसँग सम्बन्धित यो शब्दहरूले जुन अर्थ लगाउँछ त्यो अर्थसँग सम्बन्धित बाइबलको घटनाहरूलाई हामीले हेऱ्यौँ भनेदेखिलाई हामी बाइबलमा थुप्रै र्याप्चरको घटनाहरूलाई देख्न सक्दछौँ। यो कुरो तपाईहरूलाई स्मरण रहोस् कि र्याप्चर एउटा फ्युचर इभेन्ट हो। भविष्यको दिनमा यो संसारमा घट्नेवाला एउटा यस्तो घटना हो जुन घटनामा प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई माथि आकाशमा उठाइ लैजानेछन्। अनि हामीले यदि यो ऱ्याप्तुरो भन्ने शब्दलाई हेऱ्यौँ भनेदेखिलाई इङ्ग्लिसमा यो र्याप्चर भन्ने शब्द बनिन्दछ।
अनि र्याप्चरको शाब्दिक अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यसको थुप्रै अर्थहरू छ, जस्तै तानेर लानु, उठाएर लानु, टेकन अवे, स्नेच अवे, जबरजस्ती उठाउनु, टेक बाई फोर्स, अनि माथिबाट समात्नु, क्याच अप, अनि टिप्नु, तान्नु, सार्नु, सिफ्ट गर्नु, यो इत्यादि शब्दहरू जो छ यो र्याप्चर अर्थात् र्याप्तुरो भन्ने शब्दबाट आएको छ। र यदि यो हार्पाजो, र्याप्तुरो र र्याप्चर शब्दले यो अर्थ दिन्छ भनेदेखिलाई यो तानेर लानु, उठाएर लानु, जबरजस्ती तान्नु, टिप्नु, सार्नु भन्ने शब्दसँग सम्बन्धित घटनाहरूलाई हामीले बाइबलमा हेऱ्यौँ भनेदेखिलाई त्यसले र्याप्चर भन्ने अर्थ दिँदछ। र जब पनि हामी र्याप्चर जो प्रभु येशू ख्रीष्टले मण्डलीलाई माथि उठाइ लैजाने घटना हो भनेर याद गर्छौँ भने बाइबलमा विशेष चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई यस पृथ्वीबाट माथि उठाइ लैजाने घटनासँग सम्बन्धित त्यो वचन चाहिँ कहाँ छ त? यद्यपि वचनहरू थुप्रै छ, तर मुख्य तपाईहरूलाई म सर्वप्रथम त्यो खण्ड पढ्न चाहन्छु जहाँ चाहिँ प्रभु येशूले आफ्नो मण्डलीलाई उठाइ लानुहुन्छ भन्ने शब्द लेखिएको छ। अनि त्यो वचन छ पहिलो थेसलोनिकी 4 अध्यायको 17 पद। यहाँ यस्तो लेखिएको छ, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। अङ्ग्रेजीमा यस्तो भनिएको छ, Then we which are alive and remain shall be caught up together with them in the clouds to meet the Lord in the air, and so shall we ever be with the Lord. यहाँ हामी एउटा कट अप भन्ने शब्द पाउँदछौँ। नेपालीमा उठाइ लैजानु भन्ने शब्द लेखिएको छ, जो चाहिँ ल्याटिनको ऱ्याप्तुरो अनि ग्रिकको चाहिँ हार्पाजो शब्द हो। र यो शब्द अनुसार यहाँ जो बताइएको घटना छ त्यो चाहिँ भविष्यमा मण्डलीलाई प्रभु येशूले यस पृथ्वीबाट माथि उठाइ लैजाने घटना हो। यो घटना यस्तो घटना हो जहाँ चाहिँ हामी परिवर्तन हुनेछौँ, तर हामीभन्दा पनि पहिला चाहिँ ख्रिस्टमा मरिसकेका मानिसहरूको पुनरुत्थान हुनेछ, जुन कुरा हामी पहिलो कोरिन्थी 15 अध्यायको 51-52 पदमा लेखेको पाउँदछौँ। अनि यस घटनामा हामी जो बाँचिरहेकाहरू छौँ, हामी चाहिँ माथि आकाशमा उहाँलाई भेट्न चाहन्छौँ। हामी सबैजनालाई यो कुरो याद छ कि यो पृथ्वीको एउटा गुरुत्व आकर्षण छ, अर्थात् ग्राभिटेसन। र यो ग्राभिटेसन फोर्स चाहिँ यस्तो हो जसले चाहिँ हामी कुनै पनि थोकलाई जब माथि फ्याँक्छौँ त्यो अन्तमा झरेर मुनि नै आउँदछ। त्यो यो पृथ्वीको गुरुत्व आकर्षणको कारणले गर्दाखेरि हो। तर फ्युचर इभेन्ट र्याप्चर चाहिँ एउटा यस्तो इभेन्ट हो जहाँ चाहिँ गुरुत्व आकर्षणको विरुद्धमा त्यसको विपरीत एउटा व्यक्ति चाहिँ माथि उठाइनेछ, जो चाहिँ हाम्रो आफ्नो प्रयासले, हाम्रो आफ्नो सामर्थ्यले हुँदैन, त्यो चाहिँ केवल उहाँको सामर्थ्यद्वारा हुनेछ। र यो घटना चाहिँ यस पृथ्वीमा चाँडै घट्नेवाला छ। तर बाइबलमा यदि हामीले हेऱ्यौँ भनेदेखिलाई भविष्यमा घट्ने जति पनि घटनाहरू छ त्यो घटनाहरूको निमित्त परमेश्वरले पहिलाबाटै काहीँ न काहीँ सङ्केत दिनुभएको छ। त्यसको थुप्रै सिम्बोलिक घटनाहरूलाई हामी बाइबलमा देख्दछौँ। त्यस्तै घटनाहरूमध्येमा हामीले यदि हेऱ्यौँ भनेदेखिलाई जो पहिलाबाट नै घटित यस्ता र्याप्चरको घटनाहरू, जुन घटनाहरूभित्र हामी त्यो भविष्यमा घट्ने घटनाहरूको नक्सालाई देख्दछौँ। र बाइबलमा यस्ता पहिलाबाटै घटेका र्याप्चरको घटनाहरूलाई हामीले हेर्नु भनेदेखिलाई विशेष चाहिँ दुईवटा घटनाहरू, जुन घटनाहरू हो नुह जलप्रलय अनि लुतको समयमा भएको सदोमको घटना। तपाईहरूलाई यो कुरो याद छ होला कि प्रभु येशू ख्रीष्टले पनि आफ्नो सन्देशमा जब अन्तिम दिनको समयको कुरा गर्नुभयो तब उहाँले के भन्नुभयो भनेदेखिलाई मानिसको पुत्रको आगमनको समय चाहिँ नुहको समय जस्तै हुनेछ, लुतको समय जस्तै हुनेछ भन्ने कुरा बताउनु भयो। हुन त उहाँले भन्नुभएको यो भनाइभित्र गहिरो कुराहरू छ। तपाईहरूलाई म स्मरण दिलाउन चाहन्छु, मेरो यो युट्युब च्यानलमा ट्रान्स ह्युमनिजम भन्ने शीर्षकमा 3वटा एपिसोडलाई मैले पहिलाबाट नै राखिसकेको छु।
अनि यो ट्रान्सह्युमनिजम भन्ने शीर्षकमा आधारित यो तीनवटा एपिसोडहरूभित्र चाहिँ मैले यो दुईवटा घटनाहरूको मात्रै चर्चा गरेको छु। प्रभु येशू ख्रीष्टले भन्नुभएको त्यो भनाइभित्र वास्तविकता के थियो भन्ने कुरालाई मैले त्यहाँ स्पष्ट पारेको छु र यो घटनाहरूभित्र उहाँले बताउनु भएको कुराको गहिराइमा जान चाहनुहुन्छ, त्यसलाई अझै विस्तृत रूपमा स्पष्टसँगले बुझ्न चाहनुहुन्छ भने यो ट्रान्सह्युमनिजम भन्ने शीर्षकमा आधारित पहिलाबाटै राखिएको यो तीनवटा एपिसोडहरूलाई तपाईहरूले हेर्न सक्नुहुन्छ। र यहाँ जुन कुरा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि मानिसको पुत्रको आगमनको समय नुहको दिन जस्तै हुनेछ अनि सदोममा भएको लुतको समय जस्तै हुनेछ भनेर उहाँले जुन कुरा भन्नुभयो नि, त्यो कुरो भन्नु हुँदै गर्दाखेरि त्यहाँ चाहिँ उहाँले र्याप्चरलाई पनि देखाउनु भएको छ, जो भविष्यमा घट्नेवाला घटना हो। यहाँ चाहिँ हामी के देख्छौँ भन्दा चाहिँ जब जलप्रलय आयो तब जलप्रलय आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले नुहको परिवारलाई चाहिँ जहाजभित्र हाल्नुभयो। जब नुहको परिवार जहाजभित्र पसे त्यो जहाजको ढोकालाई परमेश्वरले आफै नै बन्द गरिदिनु भयो। त्यसरी नै यदि हामीले सदोमको घटनालाई हेऱ्यौँ भनेदेखिलाई लुतको परिवारलाई परमेश्वरले त्यो सहरबाट बाहिर निकाल्नुभयो, तब चाहिँ त्यो सहरमा आगो खनिएको छ। यदि हामीले यो ग्रिक शब्द जो हार्पाजो भन्ने शब्द लेखिएको छ, यो हार्पाजो भन्ने शब्दको जुन अर्थ छ तानेर निकाल्नु या उठाएर लानु, ठेल्नु, सार्नु भन्ने शब्दलाई हामीले हेऱ्यौँ भनेदेखिलाई यो शब्दहरू चाहिँ हामी यो घटनाहरूमा प्रयोग भएको पाउँदछौँ। र यो शब्द जो हार्पाजो भन्ने र र्याप्तुरो भन्ने शब्दले यो अर्थ लगाउँछ भनेदेखिलाई नुहको परिवार चाहिँ जहाजभित्र हालिनु पनि एउटा र्याप्चर थियो। तपाईहरुलाई यो कुरो याद छ होला, जब सदोममा आगो खनिनेवाला थियो, लुतलाई चाहिँ स्वर्गदूतले बाहिर तानेर निकाले भनेको छ। जब ऊ चाहिँ घरभित्र आलेटाले गरिरहेको थियो, जब ऊ आलेटाले गरिरहेको थियो तब स्वर्गदूतले तानेर निकाल्नु चाहिँ र्याप्चर थियो। र हामी यो दुईवटा घटनाहरूमा पहिलाबाटै एउटा र्याप्चरको या भविष्यमा हुने घटनाको एउटा सङ्केतलाई पाउँदछौँ। वास्तवमा यो दुवैवटा घटनाहरू प्रोफेटिक घटनाहरू हुन् अनि यो घटनाभित्र हामी भविष्यमा घट्ने घटनाहरूको एउटा सिग्निफिकेन्टलाई देख्दछौँ। अनि यो घटनाभित्र यो दुवैवटा घटनाहरूमा नुहको परिवार अनि सदोममा लुतको परिवार यदि हामीले हेऱ्यौँ भनेदेखिलाई त्यो संसार चाहिँ त्यो समयमा यो अन्तिम दिनको समय जस्तै एउटा भ्रष्ट संसार थियो, पाप र अधर्मले भरिएको संसार थियो। अनि त्यो समयमा त्यहाँ जुन घटना घट्दै थियो त्यो घटना चाहिँ परमेश्वरको एउटा न्याय थियो। अनि त्यो न्याय त्यति बेलासम्म परमेश्वरले संसारमा ल्याउनु भएन, या भनौँ नोआ जलप्रलयमा होस् या त्यो सदोममा होस्, त्यो विपत्ति त्यति बेलासम्म खनिएन जबसम्म त्यो परिवारलाई त्यो ठाउँबाट उहाँले निकाल्नु भएन। नुहको परिवारले आजको समयको मण्डलीलाई सङ्केत गर्दछ। लुतको परिवारले, त्यो धर्मी परिवारले आज ख्रीष्ट येशूमा धर्मी ठहरिएको परिवारलाई देखाउँदछ। जबसम्म यस पृथ्वीमा आफ्नो जनहरू मण्डली छ तबसम्म उहाँले त्यो विपत्तिलाई ल्याउनुहुन्न। अनि यहाँ पनि हामी देख्छौँ यो दुईवटा परिवारलाई जबसम्म त्यो ठाउँबाट निकाल्नु भएन तबसम्म त्यो विपत्ति खनिएन। नुहको परिवार जहाजमा पसेपछि, उनीहरू जहाजमा पसेको दिनदेखि चाहिँ पृथ्वीमा पानीका मूलहरू फुटे, पानी पर्न थाले। जुन दिन लुतको परिवारलाई त्यो सहरबाट बाहिर निकाले तब माथिबाट गन्धकहरू बर्सिए अनि त्यो सहरमा आगो लाग्यो, त्यो खरानी भयो। यसरी हामी त्यो दुईवटा र्याप्चरको घटनाभित्र स्पष्टसँग दुईवटा परिवारलाई परमेश्वरले त्यो विपत्तिमा पर्नुभन्दा अगाडि बाहिर निकाल्नुभयो, जो एउटा र्याप्चरको नक्सा हो। त्यसबाहेक अरू तीनवटा घटनाहरू पनि छ जो बाइबलमा पहिलाबाटै घटिसकेको छ, जो स्पष्ट रूपमा हामी र्याप्चर हो भनेर भन्न सक्छौँ। अनि त्यो तीनवटा घटनाहरू चाहिँ हामी कहाँ कहाँ पाउँछौँ भनेदेखिलाई एक नम्बर चाहिँ हामी उत्पत्ति 5 अध्यायको 24 पदमा यहाँ हनोक भन्ने व्यक्तिलाई परमेश्वरले जीवितै माथि उठाइयो।
जो एउटा र्याप्चर हो। त्यसरी नै दोस्रो राजा 2 अध्यायको 11 पद, यहाँ पनि एलिया भन्ने एकजना अगमवक्तालाई परमेश्वरले जीवितै माथि उठाउनु भयो, यो पनि एउटा र्याप्चरको घटना हो। अनि त्यसरी नै प्रेरित 8 अध्यायको 39 पदमा हेऱ्यौँ भनेदेखिलाई प्रचारक फिलिपलाई पनि यो ठाउँबाट उठाएर अर्को ठाउँमा लानुभयो, त्यो पनि एउटा र्याप्चरको घटना हो। नोहको परिवार, नोहको जलप्रलय, सदोममा भएको घटना, त्यसबाहेक हनोकलाई जीवितै माथि उठाइनु, एलियालाई माथि उठाइनु अनि फिलिपलाई एक ठाउँबाट अर्को ठाउँमा लानु, वास्तवमा यो सबै र्याप्चरका घटनाहरू हुन्। आगामी प्रसारणमा म र्याप्चरको निम्ति अर्थात् प्रभु येशू ख्रीष्टले आफ्नो दुलहीलाई लिन आउने त्यो समयको निमित्त उहाँले गर्नुभएको त्यो विभिन्न प्रतिज्ञाभित्र उहाँले के के कुरा भन्नुभएको छ भन्ने कुरा तपाईँहरूको बिचमा राख्नको लागि दोस्रो भागलाई लिएर आउनेछु। तबसम्म तपाईँहरूले यो पहिलो भागमा बताइएको कुराहरूलाई आज ध्यानसित मनन गर्नुहोस्, अध्ययन गर्नुहोस् अनि परमेश्वरले तपाईँहरूलाई यो कुरा बुझ्नको लागि अनुग्रह गरून्। जय मसीह।